स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभा निर्वाचनको लागि काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवारी दिनुभएका, राप्रपाको तर्फबाट उम्मेदवारी दिनुभएका उद्धवराज भेटवाल र उहाँसँग रहेर हामीले उहाँले उठाएका एजेन्डा के हुन्, उहाँ सांसद बनिसके पछाडि संसद भवनमा गएर उहाँले उठाउने आवाज कस्ता हुन्छन्, जनताको पक्षमा के काम गर्नुहुन्छ र जनतामाझ के भनेर गइरहनु भएको छ, चुनावी गतिविधि के कसरी अगाडि बढाइरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उद्धव सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अब यही चुनावकै प्रसङ्ग हो, तपाईँलाई नै भोट दिनुपर्ने मतदाताले कारण चाहिँ के?
सर्वप्रथम त अहिलेको निर्वाचन कुन जगमा उभिएर बनेको छ भन्ने कुरा, निर्वाचन कुन जगमा उभिएर हुँदैछ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। सर्वप्रथम चाहिँ आज जेनजी पुस्ताले गरेको एउटा विद्रोहपछि एउटा परिवर्तन भएको छ र त्यसलाई संस्थागत गर्नका निम्ति यो निर्वाचन हुँदैछ। त्यो भन्नुको अर्थ के हो भने यस अगाडि जसले राजनीतिमा चाहिँ आफ्नो शासन सत्ता सञ्चालन गरे, जुन पुस्ताले राजनीतिमा हावी भयो, त्यो पुस्तालाई अब राजनीतिमा पुस्तान्तरण गरेर युवा पुस्ता राजनीतिको मूलधारमा आउनुपर्छ र युवा पुस्ता मूल संवाहक शक्ति बन्नुपर्छ भन्ने नै मुख्य थिम हो भन्ने लाग्छ मलाई जेनजी आन्दोलनको। त्यस अर्थमा म एउटा युवा राजनीतिकर्मी भएका नाताले र पछिल्लो समय सामाजिक रूपमा राजनीतिक रूपमा क्रियाशील भएका व्यक्ति भएका हिसाबले अहिले भइरहेको राजनीतिक व्यवस्थाले सिर्जना गरेका समस्याहरूका बारेमा क्रियाशीलतापूर्वक आवाज उठाइराखेको, भ्रष्टाचारको विरोध, बेथितिको विरोध, सुशासनका पक्षमा पैरवी गरिरहेका कारणले र राजनीतिक रूपमा हामीले बोकेको विचार, हाम्रो पार्टीले बोकेको विचार आजको वैकल्पिक विचार भएका हिसाबले र अहिले सञ्चालन भइरहेको, अभ्यास भइरहेको व्यवस्था असफल भएर यसका संरचनाहरूमा आगजनी भएर ध्वस्त भएको परिवेशमा मेरो उम्मेदवारी उपयुक्त छ भन्ने मलाई लाग्छ र त्यो ठहरका साथ म अहिले मैदानमा छु।
अब थोरै पार्टीको विषय जोडौँ, त्यस पछाडि फेरि तपाईँको एजेन्डाका विषयमा पनि कुराकानी गरौँला। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँछु भन्दै यो आउटडेटेड एजेन्डा बोकेर हिँडे जस्तो लाग्दैन कहिलेकाहीँ? युवाहरूले त अहिले त नयाँ र भिजन भएका युवाहरू खोजिरहेका छन्, नयाँ मतदाताहरूले त।
हेर्नुहोस्, हामीले पछिल्लो 40 वर्षमा व्यक्तिहरूलाई नायक बनाउँदै गर्दाखेरिमा आज देशको अवस्था यो ठाउँमा पुग्यो। हामीलाई एउटा के सिकाइएको छ भने तपाईँ अग्रगमनका नाममा तपाईँ पछाडिका सारा चिजहरूलाई भत्काउँदै जानुहोस् र अगाडि बढ्दै जानुहोस् भन्ने एउटा भाष्य सिर्जना गरिएको छ। त्यो भनेको समाजको वामपन्थीकरणको एउटा चरम उत्कर्ष हो। किनभने तपाईँले दुनियाँमा थुप्रै त्यस्ता देशहरू छन् जसले आफ्नो इतिहासका विशिष्ट संस्थाहरूलाई निरन्तरता दिँदै आफ्ना परम्परा, संस्कृति र आफ्नो सिभिलाइजेसनका, आफ्ना सभ्यताका विभिन्न मानकहरूलाई निरन्तरता दिँदै पनि भौतिक विकासको चरम उत्कर्षमा पुगेका छन्। त्यो भन्नुको अर्थ के हो भने नेपालको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ भन्नुको अर्थ जनतामा निहित भएको सार्वभौम सत्तालाई कुनै एउटा दरबारमा लगेर बुझाउँ भनेर हामीले राजा मागेको होइन। यो कुरा प्रष्ट हुन जरुरी छ। धेरै मानिसलाई हामीले बुझाउन सकिराखेका छैनौँ आजको दिनमा। हामीले भनेको राज संस्था भनेको चाहिँ नेपालको सन्दर्भमा राज संस्था भनेको एउटा त्यस्तो विशिष्ट संस्था हो जसले नेपालको इतिहासको प्रतिनिधित्व गर्छ र त्यो एउटा ऐतिहासिक सम्पदा हो। जसरी हामीले मन्दिरहरूको संरक्षण गर्छौँ, जसरी हामीले गुठीहरूको संरक्षण गर्छौँ, जसरी हामीले परम्परागत विभिन्न सङ्घ संस्थाहरूको हामीले संरक्षण गर्छौँ, त्यसै गरी हामीले राज संस्था भनेको चाहिँ नेपालको एउटा ऐतिहासिक सम्पदा हो। त्यो चाहिँ नेपालको एकताको एउटा चाहिँ आधार हो, मनोवैज्ञानिक शक्ति हो, नेपालको एउटा निरन्तरताको, अविच्छिन्नताको र नेपालको स्वाधीनताको एउटा बिम्ब हो भन्ने अर्थमा हामीले राज संस्थाको पुनर्स्थापना गरौँ र त्यसलाई राष्ट्र प्रमुखका रूपमा राखौँ भनेर भनेको हो। जसरी बेलायतमा आज चाहिँ राज संस्था रहँदै गर्दा बेलायती एउटा चाहिँ वैभवको प्रतिनिधित्व त्यसले गरेको छ। बेलायतमा प्रजातन्त्र छैन र हामीले आज अभ्यास गरिरहेको प्रजातन्त्रको जननी बेलायत होइन। आज हामीले अभ्यास गरिरहेको संसदीय व्यवस्थाको जननी बेलायत होइन। त्यही बेलायतमा राजा छ। त्यसो भने के ती राजा, त्यो बेलायतका मानिसहरू आउटडेटेड हुन्? जसले विश्वलाई विज्ञान दियो, जसले विश्वलाई ज्ञान दियो, जसले विश्वलाई चाहिँ इन्जिनियरिङ दियो, जसले विश्वलाई मेडिकल साइन्स दियो, जसले विश्वलाई कानुनका आधुनिक अभ्यासहरू गराउनका निम्ति प्रेरित गर्यो, मार्गदर्शन गर्यो, त्यो बेलायतका मानिसहरू चाहिँ के पछौटे हुन् त? के ती चाहिँ आउटडेटेड हुन् त? त्यो भनेको के हो भने तपाईँले कहाँ कसरी सोच्नुहुन्छ भन्ने कुरा हो, तपाईँ कुन बिन्दुमा उभिएर सोच्नुहुन्छ भन्ने कुरा हो।
जस्तो के हुन्छ भन्दाखेरि जस्तो तपाईँले बेलायतको उदाहरण दिनुभएको छ र त्यहाँका राजनीतिज्ञले जुन खालको व्यवहार गर्छन् अथवा जुन खालको उनीहरूले अपनाइरहेका छन्, यसमा चाहिँ जस्तो यहाँ नेपालमा चाहिँ तपाईँहरू व्यवस्था फेर्छौँ भन्ने कुरा गर्नुहुन्छ, राज संस्था पुनर्स्थापना कुरा गर्नुहुन्छ, फेरि यही व्यवस्थामा बनेको सरकारमा तपाईँहरू मन्त्री बन्न लालायत बन्नुहुन्छ, त्यति बेला चाहिँ यी सबै कुरा बिर्सिनुहुन्छ होइन?
होइन, त्यो होइन, त्यो गलत कुरा हो। किन भनेर भन्नु होला भने राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि प्रजातन्त्रको विकल्प खोजेको छैन, कहिले पनि जनताको अभिमतद्वारा सत्तामा मानिसहरू जाने वा राजनीतिज्ञलाई चुन्ने वा प्रधानमन्त्री, मन्त्री, सांसद चुन्ने व्यवस्थाको हामीले कहिले पनि विरोध गरेको छैन। हामीले बालिक मताधिकारको विरोध गरेको छैन, हामीले आवधिक निर्वाचनको विरोध गरेको छैन, हामीले प्रेस स्वतन्त्रताको विरोध गरेको छैन, हामीले अभिव्यक्ति स्वतन्त्रताको विरोध छैन। हामीले खालि के हो भने हाम्रो राजनीतिक दृष्टिकोण चाहिँ एउटा मध्य सम्वर्धनवादी राजनीतिक दृष्टिकोण हो। त्यो भनेको के हो भने चाहिँ हामीले आजको व्यवस्थामा चाहिँ हामीले संविधानमा आगो लगाएका छौँ कुनै आजसम्म, बरु यही संविधानका पक्षधर भनिनेहरूले संविधान दिवसलाई कालो दिवस भनेर मनाएका छन्, यही संविधानका पक्षधरहरूले संविधान च्यातेका छन्, संविधानमा चाहिँ तपाईँको जलाएका छन्, संविधानको विरोध गरेका छन्। तर हामीले कहिले पनि संविधानको विरोध गरेको छैन। हामी संविधानमा फरक मत राख्छौँ। यो संविधानले मुलुकको समृद्धि गर्दैन, मुलुकको स्थिरतालाई यसले चाहिँ समाधान गर्दैन वा स्थिर
जस्तो तपाईँहरूको समस्या अरू जस्तो यहाँ भइरहेका इन्स्टिट्युसनहरूमा छैन समस्या, यहाँ अहिले जुन व्यवस्थामा हामी जुन प्रणालीमा अहिले चलिरहेका छौँ, जस्तो यही संसदीय प्रणालीको कुरा गरौँ अथवा निर्वाचनको कुरा गरौँ, यी कुराहरूमा सबैमा सहमत हुने, त्यसपछि जस्तो एउटा राज संस्था लिएर आएर अथवा एउटा व्यक्ति ज्ञानेन्द्र शाहलाई लिएर आएर यहाँ राख्दैमा देश विकास हुन्छ भन्ने चाहिँ के ग्यारेन्टी छ?
होइन, समस्या होइन, समस्या छ होइन। यसमा दुईवटा कुरा छ। पहिलो कुरा, हामी यो व्यवस्थालाई पूर्ण रूपमा सहमत छौँ भनेको होइन, हामीले यो व्यवस्थालाई उपयोग गर्छौँ भनेको हो। किनभने हामी एउटा प्रजातान्त्रिक शक्ति हो, हामी एउटा चाहिँ जनताको अभिमतलाई सम्मान गर्ने शक्ति हो। त्यस अर्थमा हामीले के भनेको हो भने हामी यो व्यवस्थालाई चाहिँ स्वीकार गर्दैनौँ तर उपयोग गर्छौँ।
मैले एउटा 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 मात्र फरक बताइदिनुहोस् कि जस्तो यही व्यवस्थामा अहिले जसरी चलिरहेको छ यो र यही व्यवस्थामा एउटा राजा बनाउँदा अथवा राज संस्था लिएर आउँदाखेरि हुने फरक चाहिँ के हो?
हो, त्यही त म तपाईँलाई स्पष्ट पार्दैछु। आजको दिनमा हामी आर्थिक सामाजिक रूपमा मात्रै कमजोर भएको हो कि हामीहरू राष्ट्रियता पनि कमजोर भएको हो, यो कुरा हामीले प्रष्ट ढङ्गले बुझ्न जरुरी छ र आजको पुस्तालाई बुझाउन जरुरी छ। हामी आज आर्थिक सामाजिक रूपमा मात्रै कमजोर भएको होइन, हामी आज हाम्रो राष्ट्रियता पनि कमजोर भएको छ। राष्ट्रियता कमजोर भएको भन्ने अर्थ कसरी बुझ्न सक्नुहुन्छ तपाईँले भनेर भन्दा, तपाईँले भदौ 23 र 24 गते आन्दोलन भइराख्दा, भदौ र 23 गते चाहिँ जुन खालको विध्वंस भइराख्दाखेरिमा त्यति बेला यो देशका बारेमा निर्णय यो देशभित्रैबाट भयो कि देश बाहिरबाट भयो एउटा कुरा। 12 बुँदे सम्झौता जो राजा फाल्नका निम्ति गरिएको थियो, त्यो 12 बुँदे सम्झौता देशभित्र भयो कि देश बाहिर भयो भन्ने कुरा, विदेशका राजदूतावासहरूले यो देशलाई कसरी चाहिँ तपाईँको सञ्चालन गर्छन् भन्ने धेरैवटा घटनाक्रमबाट पुष्टि भइसकेको छ। हामीले भनेको के हो भने तपाईँले भौतिक विकास गर्नका निम्ति, आर्थिक विकास गर्नका निम्ति, समृद्धि हासिल गर्नका निम्ति पहिला तपाईँले राष्ट्रियतालाई बलियो बनाउनुपर्छ, देशको सार्वभौम सत्तालाई बलियो बनाउनुपर्छ, राष्ट्रिय अखण्डतालाई बलियो बनाउनुपर्छ। र त्यो बलियो बनाउनका निम्ति चाहिँ एउटा राज संस्थाको संस्थालाई पनि हामीले निरन्तरता दियो भने त्यसले हाम्रो राष्ट्रियतालाई प्रवर्धन गर्छ भनेको हो। राष्ट्रियतालाई प्रवर्धन गर्ने भनेको यो देशको राष्ट्रियता कसरी निर्धारण हुन्छ? नेपालको राष्ट्रियता भनेको नेपालको एउटा इतिहास हो, राष्ट्रियता भनेको नेपालको धर्म हो, नेपालको भाषा हो, नेपालको कला साहित्य, नेपालको विविधतामा एकता हो, यो सबै हाम्रा राष्ट्रियताको अङ्गहरू हुन्। तर तपाईँले 63 64 सालको परिवर्तन पछाडि आजसम्म आउँदै गर्दाखेरिमा हाम्रो राष्ट्रियताको कुन चाहिँ सूचक बलियो देख्नुहुन्छ मलाई बताइदिनुहोस्? एउटा पनि सूचक बलियो छैन। किनभने हामी आज सार्वभौमिक छैनौँ। हाम्रो देशमा हामीले चाहिँ कुनै एउटा विदेशीलाई मन नपरेको चिज गर्ने बित्तिकै घरि यहाँ नाकाबन्दी हुन्छ, घरि विदेशका चाहिँ तपाईँका दूतावासहरूले यहाँ रिमोट सञ्चालन गर्छ, यहाँका नेताहरूले खुलेआम रूपमा हामी भारतलाई कम्फर्टेबल, चीनलाई कम्फर्टेबल सरकार बनाउँछौँ भनेर घोषणा गरिराखेको देखिन्छ। घरि कोही प्रो इन्डिया भनिएको छ, कोही प्रो चाइना भनिएको छ, यहाँ प्रो नेपाली कोही पनि छैन। नेपाली भन्ने चाहिँ पहिचान आज लगभग लगभग ध्वस्त भइएको छ। जातीय रूपमा मान्छेलाई विभाजित गरिएको छ। जातका आधारमा मान्छेको पहिचानका नाममा चाहिँ एउटा चाहिँ बहुसांस्कृतिक देशलाई चाहिँ आज विखण्डन गर्न खोजिएको छ। तपाईँले भौतिक रूपमा विकास गर्ने र आर्थिक रूपमा समृद्धि गर्ने मात्रै राष्ट्र निर्माण हुने कुरा होइन कि राष्ट्रका दुईवटा पिल्लर हुन्छन्, एउटा राष्ट्रियताको पिल्लर, एउटा आर्थिक सामाजिक पिल्लर। हामीले राज संस्थाको पुनर्बहाली गर्ने बित्तिकै यहाँनिर चाहिँ उद्योग धन्दा कल कारखाना वृद्धि भएर मान्छेले रोजगारी प्राप्त भएर उद्यमशीलताको वृद्धि भएर भ्रष्टाचार नियन्त्रण हुन्छ भनेको होइन। हामीले के भनेको हो भने आज 63 64 सालको परिवर्तन पछाडि मुलुक बिस्तारै हाम्रो सार्वभौमिक अस्तित्व गुम्दै गयो, हाम्रो साख कमजोर हुँदै गयो, हाम्रा चाहिँ विदेशका दूतावासहरूबाट हाम्रो देशका बारेमा योजना बन्न थाले, हाम्रा मानिसहरूमा यति तीव्र निराशा पैदा भयो कि कोही पनि मानिस यो देश अब भोलि रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुग्ने अवस्था आयो। माओवादी द्वन्द्वकालको 10 वर्षको द्वन्द्वको समयमा काठमाडौँका कुनै एउटा चाहिँ प्रहरी चौकीमा चाहिँ छुन सकेन माओवादीले। तर आज तपाईँले हेर्नुभयो भने 24 घन्टाको आन्दोलनमा यो देशको सिंहदरबार पनि जल्यो, सर्वोच्च अदालत पनि जल्यो, देशका सारा संरचना जल्यो। एकछिनलाई त देशै रहने हो कि नरहने हो भन्ने एउटा संशय मानिसहरूमा पैदा भयो। हो त्यस कारणले हामीले मनोवैज्ञानिक शक्तिका रूपमा मात्रै राजसंस्था राखौँ भनेको। राजसंस्था आजको समस्याको समग्र समाधान हो भनेको होइन,
जस्तो अहिलेको अवस्थामा अथवा भनौँ 21औं शताब्दीमा, कमन वर्ड युज गरौँ, 21औं शताब्दीमा यो राजतन्त्र अर्थात् भनौँ वंशाणुगत शासनको वकालत गर्नु भनेको मतदाताको विवेकलाई गिज्याउनु सरह होइन र?
यो शासनै होइन क्या, होइन होइन होइन, यो गलत कुरा हो। यो शासनै होइन, हामीले शासन गर्ने राजा खोजेकै होइन। यो भ्रममा कोही पनि पर्नै हुँदैन। तपाईँले तपाईँको घरमा, गाउँमा, तपाईँ नेपालको चाहिँ पहाडी पृष्ठभूमिमा हेर्नुहुन्छ भने गाउँमा हामी एउटा कुनै जातको, कुनै चाहिँ भनौँ न थरको एउटा कुलदेवता हुन्छ। त्यो कुलदेवता भनेको के हो भनेर भन्दाखेरिमा त्यो कुलदेवता बोकेर त कसैले पनि हिँड्दैन। कुलदेवताले प्रत्येक दिन तपाईँको टाउकोमा हान्न त आउँदैन। तर वर्ष दुई वर्षमा चाहिँ हरेक मान्छे त्यो कुलदेवताका पूजाका निम्ति एक ठाउँमा किन जम्मा हुन्छन्? त्यो पनि एउटा आस्थाको केन्द्र हो कि, त्यो एउटा एकताको केन्द्र हो कि, यो मनोवैज्ञानिक चिज हो कि। तपाईँलाई म एउटा उदाहरण दिन्छु। जब जापानले दोस्रो विश्वयुद्ध हारिरहेको थियो, दोस्रो विश्वयुद्ध हारिरहँदाखेरिमा जापानले चाहिँ आत्मसमर्पण गर्ने अवस्थामा उसले एउटा शर्तमा आत्मसमर्पण गर्यो। त्यो भनेको के हो भने तिमीले हाम्रो इम्पेररलाई छुन पाउँदैनौ, तिमीले हाम्रो सम्राटलाई छुन पाउँदैनौ। हो त्यो भनेपछि आज जापानको सार्वभौमिकता जोगियो नि। त्यो भनेको अर्थ के हो भने त्यो एउटा सफ्ट पावर मात्रै हो, त्यो सफ्ट डिप्लोमेसी भन्छ नि, त्यो सफ्ट पावर मात्रै हो। राजा हुँदै गर्दाखेरिमा तपाईँलाई अर्को पनि उदाहरण दिन्छु। जब चाहिँ तपाईँको मनमोहन अधिकारी चाइना गएका थिए, तत्कालीन माओ सेतुङसँगको चाहिँ भेटघाट हुँदै गर्दाखेरिमा चाहिँ माओ सेतुङले एउटा कुरा भनेका रहेछन्, हाम्रो देशमा भन्दा तिम्रो देशको राजा चाहिँ त कम्युनिस्ट हो, एउटा कुरा। दोस्रो कुरा उनले के भनेको थिए भने विश्वमा एउटा मात्रै देश त्यस्तो विरलै देश छ जुन देशमा चाहिँ बहुसांस्कृतिक पहिचान छ, धेरै संस्कृतिका मान्छे छन्, धेरै समुदाय छन्, धेरै जात छन् र एकल जातीय बाहुल्यता छैन, एउटै जातको बाहुल्यता छैन। र पनि त्यो देशमा सबै जातले मान्ने चाहिँ त्यो मोनार्कीको संस्था तिम्रो देशमा छ, जसका कारणले त्यो देशलाई विविधतामा एकताको सूत्रमा बाँधिएको छ। त्यो राजा फाल्ने चाहिँ कर्म तपाईँहरूले नगर्नु होला भनेर चाहिँ भनिसकेपछि यहाँनिर मदन भण्डारीले भाषण गरेर एउटा राजा रहनु वा नरहनुले सामन्तवाद रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ निर्धारण गर्दैन भनेर भनेको भाषण त आज पनि तपाईँले टेपमा पाउनुहुन्छ नि। त्यो भनेको के हो भने आज तपाईँले चाहिँ 21औं शताब्दीमा राजा ल्याउने, राजामा शासन सत्ता र राजामा पुरै सार्वभौमसत्ता दिने भनेको होइन। राजालाई चाहिँ संविधानको दायरामा बाँध्ने, राजाले चाहिँ यो देशको बहुसांस्कृतिक चाहिँ पहिचानको प्रतिनिधित्व गर्ने, कुमारीको मन्दिरमा जाने, थारूका जात्रामा जाने, नेवारका जात्रामा जाने, तरबार साट्ने जात्रामा जाने र त्यसले के हो भने एउटा हाम्रो राष्ट्रियताको जो सांस्कृतिक पहिचान छ त्यसलाई जुग जुगसम्म जगेर्ना गर्ने र त्यो एउटा संस्थाका रूपमा त्यो एउटा मोनार्कीलाई चाहिँ हामीले चाहिँ राख्ने हो। उसले शासन गर्ने होइन, शासन जनताद्वारा। हामीले त अझ राष्ट्रिय प्रजातन्त्र पार्टीले त के भनेका छौँ भने यो संसदीय व्यवस्था त आज विफल भइसकेको छ नि त। संसदीय जो प्रजातन्त्र आज सांसदले प्रधानमन्त्री बनाउने व्यवस्था त विफल भइसकेको छ नि त। त्यो भएर हामीले के भनेका छौँ भने अभिभावकीय संस्थाका रूपमा राज संस्थालाई राखौँ र जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, किनभने त्यसले एउटा नियन्त्रण र सन्तुलन गर्छ। किन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने बित्तिकै आजको जस्तो 6-6 महिनामा सरकार ढल्ने र सरकार बनाउने खेल हुँदैन। उसले चाहिँ 5 वर्ष स्थिरतापूर्वक काम गर्न पाउँछ। सांसदलाई मन्त्री बन्न नदिने भनेका छौँ हामीले। सांसदले कानुन बनाउने, संसदीय समिति मात्रै बनाउने, मन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गर्ने र त्यो राज संस्थाले चाहिँ के गर्ने भने यहाँ प्रत्येक आन्दोलनका नाममा तपाईँको नागरिकता बेचिएको छ नि, प्रत्येक आन्दोलनका नाममा विदेशीलाई नागरिकता दिएर यो देशलाई फिजी बनाउने काम सुरु गरिएको छ। प्रत्येक चाहिँ आन्दोलनका नाममा चाहिँ नागरिकता विधेयक संशोधन गर्दै यो देशका मान्छेलाई एउटा समयक्रममा गएर अल्पमतमा पार्ने र यो देशलाई फिजीकरण गर्ने खालको दिशामा अगाडि बढिराखेको छ। त्यस्ता राष्ट्रघाती सन्धि सम्झौता नहोस्, यो देश बेच्ने सन्धि सम्झौता नहोस्, यहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा बहुमत प्राप्त प्रधानमन्त्रीका रूपमा यो देशमा चाहिँ तपाईँको चाहिँ सिक्किमीकरण नहोस् भनेर तपाईँले सिक्किमको उदाहरण दिनुहोस् न। अब के सिक्किमका मान्छेले आज 21औं शताब्दी र राजाका विरोध गरेर आज त्यो देशको सार्वभौमसत्ता जोगियो त? त्यो देशमा पनि त, यो देश पनि त स्वतन्त्र थियो नि त। सिक्किम स्वतन्त्र थिएन, सिक्किमको आफ्नो स्वाधीनता थिएन, आफ्नो भाषा, कला, साहित्य, राष्ट्रियता आफ्नो थियो नि त। तर के भयो भनेर भन्दा जति बेला चाहिँ त्यहाँका राजनीतिक दलहरूले विदेशीको भारतको इसारामा चाहिँ तपाईँको चाहिँ राजा फाले नि, जसले राजा फाल्यो नि लेन्डुप दोर्जे, उसैको हालत के भयो तपाईँले इतिहासमा गएर पढ्नुहोस्। त्यो देश न देश रह्यो, न देशको सार्वभौमसत्ता रह्यो, केही पनि रहेन र हाम्रो देश सिक्किमीकरणको दिशामा जाँदैछ। त्यो जान लागेका कारणले हामीले त्यो एउटा ऐतिहासिक संस्थाका रूपमा राख्यो भने त्यो राजमुकुट भनेको तपाईँले अघि जो राजाको चाहिँ ज्ञानेन्द्र शाहलाई राजा बनाउने भन्ने कुरा, त्यो ज्ञानेन्द्र शाहको चाहिँ व्यक्तिगत सम्पत्ति होइन। त्यो एउटा भ्रममा हामी के पर्नु हुँदैन भने राजा ज्ञानेन्द्र शाह र राजा ज्ञानेन्द्र शाहले लगाउने राजमुकुट, राजदण्ड र श्रीपेच त्यो कुनै पनि राजा ज्ञानेन्द्रको वैयक्तिक सम्पत्ति होइन। त्यो हाम्रा पूर्वजहरूले चाहिँ।
चाहिँ बलिदानी दिएर प्राप्त गरेको एउटा स्वाधीन देशको बिम्ब हो। त्यो बिम्बका रूपमा राजा राखौँ भनेको, नत्र बाँकी त हाम्रा आर्थिक सामाजिक दृष्टिकोणहरू आफ्नो ठाउँमा छ। तपाईँले हामीसँग कसरी हामीले आर्थिक चाहिँ सुधार गर्छौँ भन्ने हाम्रो दृष्टिकोण छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, कसरी सामाजिक सद्भावलाई वा सामाजिक विकास हामी कसरी गर्छौँ भन्ने हाम्रो दृष्टिकोण छ, कसरी चाहिँ तपाईँका वामपन्थीहरूले आज धुजा धुजा बनाएको समाजलाई हामी कसरी एकताको सूत्रमा बाँध्छौँ र कसरी भोलि चाहिँ हामी चाहिँ आर्थिक विकासको गतिमा अगाडि बढ्छौँ भन्ने हाम्रो आफ्ना भिजन छन्। त्यो भएको कारणले एउटा के बुझिदिनु भएन तपाईँहरूले भने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ राजालाई ल्याएर नारायणहिटीमा राख्न मात्रै हिँडिराखेको छ भन्ने ढङ्गले बुझिदिनु भयो भने त्यो त्रुटिपूर्ण हुन्छ।
अब जस्तो तपाईँहरूको अर्को हिन्दू राष्ट्रको एजेन्डा पनि छ। हिन्दू राष्ट्रको एजेन्डा गर्दाखेरि तपाईँ काठमाडौं 6बाट उम्मेदवार दिँदै हुनुहुन्छ, त्यहाँ बसोबास गर्ने विभिन्न धर्मावलम्बीहरूका मतदाताहरू त्यहाँ छन्। अब उनीहरूलाई चाहिँ के जवाफ दिनुहुन्छ नि तपाईँले?
होइन, यसमा प्रश्न छ। यसमा पनि हामीले हिन्दू राष्ट्र भनेको, राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र चाहिन्छ भनेको हिन्दूहरूको एकल बाहुल्यता निर्माण गरौँ वा एक हिन्दूहरूको अधिनायकत्व स्थापित गरौँ भनेको होइन। यो कुरा प्रष्ट हुन जरुरी छ। हामीले भनेको के हो भनेर भन्दा हामीले प्रष्टसँग भनेका छौँ, सर्वधर्म समभावसहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेका छौँ। हेर्नुहोस् कस्तो हो भने हिन्दुत्व भनेको चाहिँ एउटा धर्म वा तपाईँले रातो टीका लगाउने ठाडा टीका लगाउनेहरूको पेवा होइन हिन्दू राष्ट्र वा हिन्दुत्व भनेको। हिन्दुत्व भनेको एउटा विशाल दर्शन हो जसले पूर्वीय सभ्यताको प्रतिनिधित्व गर्छ, हाम्रा जीवन पद्धतिको प्रतिनिधित्व गर्छ, हाम्रो चिन्तनको शैलीको, हाम्रो खाद्य शैलीको, हाम्रा जीवन पद्धतिका विभिन्न आयामहरू कुनै जगमा बनेको छ भने त्यो हिन्दुत्व र पूर्वीय दर्शनको जगमा बनेको छ। हाम्रा योग, आयुर्वेद, हाम्रा खानपान, हाम्रा रहनसहन, हाम्रा चाहिँ जीवन पद्धतिका विभिन्न आयामहरू चाहिँ देशलाई धर्मनिरपेक्षता बनाउने बित्तिकै त्यसले त्यो पहिचान मास्ने काम भइराखेको छ। विश्वमा एउटा मात्रै देश हो हिन्दू राष्ट्र नेपाल भनेको हो। त्यो एउटा मात्रै हिन्दू राष्ट्र हुँदै गर्दाखेरिमा आजको विश्वका क्रिस्चियन चाहिँ तपाईँका साम्राज्यवादीहरूको एउटै मात्र नीति के हो भने विश्वबाट अरू धर्मलाई नाश गरौँ र क्रिस्चियन चाहिँ तपाईँको अधिनायकत्व स्थापित गरौँ भन्ने उनीहरूको चाहिँ आजको लक्ष्य छ। र त्यो लक्ष्य अनुसार नेपालका राजनीतिक कर्मीहरूलाई, नेपालका राजनीतिक दलहरूलाई उनीहरूले विभिन्न समयमा प्रलोभनमा पारेर, दबावमा पारेर उनीहरूलाई चाहिँ तपाईँको प्रायोजन गरेर आज धर्मनिरपेक्षता लादिएको हो। मलाई लाग्दैन 62-63 को आन्दोलनमा कुनै पनि आवाज हिन्दू धर्म के धर्मनिरपेक्षताको आवाज कतै पनि उठेको थिएन। हो, त्यहाँ राजालाई गाली गरिएको थियो। त्यति बेला राजनीतिक दलहरूले राजा नै सबैभन्दा बाधक हो भनेर स्थापित गरेका थिए, भाष्य राजालाई गाली गरिएको थियो, म मान्दछु। तर त्यो 62-63 को आन्दोलनमा न त सङ्घीयता मागिएको थियो, न त धर्मनिरपेक्षता मागिएको थियो। यो दुईवटै चिज मागिएको थिएन। तर समयक्रममा चाहिँ तपाईँको चोर बाटोबाट यो लादियो र यो लादिँदै गर्दाखेरिमा आज हामीले हिन्दू राष्ट्र भनेको के हो भने तपाईँले भोलिका दिनमा एउटा माटो र एउटा माटोको डल्ला, एउटा चाहिँ तपाईँका डाँडा काँडा मात्र देश होइन। त्यो देश हुनका निम्ति त्यो भूगोल मात्रै त्यो देश होइन। त्यो भूगोल हुनका निम्ति, त्यो देश हुनका निम्ति त्यो देशले चाहिँ सदियौँदेखि मान्दै आएका परम्पराहरू के हुन्, धर्महरू के हुन्, त्यसका पहिचानहरू के हुन्, तिनीहरूका चाहिँ विभिन्न चाहिँ तपाईँका राष्ट्रियताका विभिन्न मूल्य मान्यताहरूद्वारा एउटा देश बन्ने हो। तर हाम्रो देशमा आज चाहिँ हामीसँग छन त कतै पनि गएको छैन देश। सगरमाथा पनि हाम्रै देशमा छ, कचन कवल पनि हाम्रै देशमा छ, पहाड चाहिँ सर्वोच्च सगरमाथादेखिबाट सबैभन्दा चाहिँ होचो ठाउँ पनि हाम्रै मुलुकमा छ। तपाईँको चाहिँ डाँडा काँडा पहाड पर्वत सबै छन् त कहीँ पनि गएका छैन। तर आज मान्छेमा आशा त छैन, गाउँ आज रित्तिँदै गएको छ। माओवादी द्वन्द्वका कालमा जुन ढङ्गले चाहिँ माइग्रेसन भयो, जुन ढङ्गले बसाइसराई भयो, त्यो भएको कारणले आज गाउँहरू रित्तिँदै गएको छ, खेतीयोग्य जमिनहरू उजाड हुँदै गएको छ, मानिसहरूलाई यो देशमा बस्नका निम्ति कुनै आशाको किरणहरू छैनन्, सबै निराशा नै निराशा जताततै छोपिएको छ। त्यस्तो बेलामा तपाईँले एउटा व्यक्ति नयाँ आउँदै गर्दा कुनै करिश्मा हुँदैन। तर यहाँ के भनिएको छ भने मान्छे नयाँ आयो भने परिवर्तन हुन्छ भनिएको छ, जुन अर्को एउटा धोका हो र अर्को एउटा बेइमानी हो। किनभने जसरी हामीले प्रचण्डलाई भगवान बनायौँ, जसरी हामीले चाहिँ तपाईँको बाबुरामलाई भगवान बनायौँ, जसरी हामीले गगन थापालाई भगवान बनायौँ, त्यसै गरी हामी एवं रीतिले आज नयाँ नयाँ मान्छेलाई भगवान बनाइराखेका छौँ। हाम्रा देशका मूलभूत समस्याहरू के हुन् चाहिँ हामीले बुझिराखेका छैनौँ। हाम्रा राष्ट्रियताका समस्या के हुन् हामी बुझिराखेका छैनौँ। हामीले इतिहासमा गरेका त्रुटिहरू के हुन् त्यसबारेमा समीक्षा भइरहेको छैन। हामीले भोलि आर्थिक सामाजिक समृद्धिका निम्ति के गर्ने हो भन्ने बारेमा आज छलफल भइराखेको छैन। हामीले हिन्दू राष्ट्र भन्यौँ भने हामीलाई के भनेको छ, एकल नस्लवादी शासनको पक्षपाती भनेर मान्छेले भनिराखेका छन्। हामीले भनेको त हिन्दुत्व भनेको एउटा हिन्दू धर्म वा बाहुन क्षेत्रको मात्र कुरा छैन। यसमा यो हिन्दुत्वभित्र, यो ओमकार परिवारभित्र यो देशका सनातनीहरू, सनातनी भनेको के हो भने हिन्दू, बौद्ध, किराँत, बोन लगायतको यो देशका मौलिक धर्मावलीको रक्षा गरौँ भनिराखेका छौँ। तर हामीलाई आज ती मान्छेले गाली गरेर राखेका छन् जो मान्छे चाहिँ आज चाहिँ तपाईँको चाहिँ गुम्बा भत्काएर चर्च बनाउन लागिराखेका छन्, ती मान्छेले हामीलाई गाली गरिराखेका छन् कि हाम्रो सभ्यता क्रिस्चियन सभ्यता हो त, इसाई सभ्यता हो त, हाम्रो त सनातन सभ्यता हो नि। हाम्रा आफ्ना, हामी त प्रकृति पूजक हौ नि, चाहे बौद्ध मार्गी भन्नुहोस् चाहे हिन्दू मार्गी भनौँ, हामीले गर्ने पूजा भनेको त प्रकृतिको पूजा हो नि। हामी सूर्यलाई पूजा गर्छौँ, हामी पानीलाई पूजा गर्छौँ, हामी ढुङ्गालाई पूजा गर्छौँ, हामी माटोलाई पूजा गर्छौँ, हामी देवी देवताका स्वरूपका रूपमा हामी गाईलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ। हाम्रो त त्यो एउटा त एउटा एटमोस्फियर, एउटा इकोसिस्टम नै हाम्रो चाहिँ एउटा हिन्दुत्वको दर्शनमा आधारित इकोसिस्टम हो। तर आज धर्मनिरपेक्षताको नाममा तपाईँले सनातन धर्महरूको चाहिँ विरोध गर्ने मान्छे चाहिँ आज अग्रगामी हुने, तर मेरो पूर्वजहरूले निर्माण गरेको सनातन सभ्यताको पक्षमा लाग्नुपर्छ, यो सनातन सभ्यताको पहिचानलाई जोगाउनुपर्छ भन्ने मान्छे चाहिँ पछौटे हुने, यस्तो खालको चाहिँ आज विरोधाभास सिर्जना गरिएको छ। र म मेरो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 6 भनेको त्यो सनातनीहरूको समाज हो र त्यो सनातनी र जुन अरू हिन्दू बाहेकका यहाँका अल्पसङ्ख्यक धर्मावलम्बीहरू छन्, जस्तो बौद्ध, किराँत, मुस्लिम धर्म, यी सबैको आजको एउटै मात्र चाहिँ समाधान भनेको सनातन वैदिक हिन्दू राष्ट्र हुँदा मात्रै यी सबैको संरक्षण हुन्छ। चाहे मेरो क्षेत्रमा तपाईँको प्रसिद्ध चाहिँ जामे मस्जिद पनि मेरो क्षेत्रमा पर्छ। त्यस क्षेत्रमा बस्ने धेरै मुस्लिम दाजुभाइहरूसँग मैले संवाद गरेको छु। उनीहरूले के भनेका छन् भने यो देश हिन्दू राष्ट्र हुनुपर्छ, हामी मुस्लिम अल्पसङ्ख्यकहरूको संरक्षणका निम्ति। तर आज यो देशमा बस्ने सनातनी चाहिँ मुस्लिमहरू कोही पनि हिन्दू राष्ट्रको विरोधी छैनन्। तर आजको हो भने विदेशबाट आएका रोहिङ्ग्या शरणार्थीदेखिबाट यो विदेशमा चाहिँ यो नेपालमा शरण लिन आइपुगेका, खुल्ला सिमानाका कारण भारत हुँदै नेपाल आएका चाहिँ तपाईँका भनौँ न आयातित चाहिँ आज पछिल्लो समय मुस्लिमहरू, ती मुस्लिमहरूका कारणले यहाँका हाम्रा रैथाने मुस्लिमहरू आज सङ्कटमा परेका छन्। उनीहरूले हामीलाई के भनेका छन् भने बागबजारका क्षेत्रका थुप्रै मुस्लिमहरूसँग मैले संवाद गरेको छु, ठमेलका थुप्रै मुस्लिमहरूसँग मैले संवाद गरेको छु, हजारौँ मान्छेहरू यहाँनिर चाहिँ तपाईँका मुस्लिमहरू मेरा मतदाता छन्। मैले उनीहरूसँग संवाद गर्दा उनीहरूले के भनेका छन् भने यो देश हिन्दू राष्ट्र छँदासम्म हाम्रा निम्ति सुरक्षा थियो। हाम्रा सुरक्षा चाहिँ हामी दरबार अगाडि, यो देशको एउटा हिन्दू राष्ट्रको एउटा हिन्दू सम्राटको दरबार अगाडि हामीले जामे मस्जिद बनाएका थियौँ। त्यो के त्यो धार्मिक सहिष्णुता होइन? यो देशमा राजसंस्था छँदा धार्मिक सहिष्णुता थिएन। आज गणतन्त्र भइसकेपछि, धर्मनिरपेक्षता भइसकेपछि त्यो चाहिँ देहातमा आएर चाहिँ हिन्दू भगाउ भन्ने मुसलमानहरू यहाँका रैथाने मुसलमान होइनन्, तपाईँहरू नझुकिनु होला भनेर मलाई भनेका छन् उहाँहरूले। ती रैथाने मुस्लिम होइन, रैथाने मुस्लिमका निम्ति त यो देशमा हिन्दू राष्ट्र हुँदा नै हाम्रो संरक्षण छ। किनभने हामीलाई संरक्षण दिने, हामीलाई चाहिँ भूमि दिने, हामीलाई चाहिँ एउटा राष्ट्रियता दिने भनेको त्यो श्रीपेच लगाएको राजा हो, जसको राजाको दरबार अगाडि हामी मस्जिद थियो। त्यता चाहिँ दरबारमा चाहिँ तपाईँको राजा र नारायण हिटीको चाहिँ तपाईँको श्रीपेच थियो भने त्यसको ठिक अपोजिट जामे मस्जिदमा चाहिँ हामी नमाज पढिरहेका हुन्थ्यौँ। हाम्रा मौलानाहरूले हामीलाई चाहिँ संरक्षण गरिराखेका हुन्थे। यतिको सहिष्णुता भएको समाजलाई आज गणतन्त्रका नाममा ध्वस्त बनाएर, धर्मनिरपेक्षताका नाममा ध्वस्त बनाएर हिन्दू र मुस्लिम बीचको यहाँको एउटा सौहार्दपूर्ण सम्बन्धलाई बिगार्ने आज चेष्टा गरिएको छ। नेपाललाई एउटा धार्मिक द्वन्द्वमा चाहिँ फसाउने चेष्टा भइराखेको छ। त्यो भएको कारणले नेपाललाई एउटा पहिचानका रूपमा हिन्दू राष्ट्र भयो भने त्यो हिन्दू भनेको बहुसङ्ख्यक हो। बहुसङ्ख्यकले आफ्नो पहिचान स्थापित भएका दिन अल्पसङ्ख्यकहरूको संरक्षण गर्छ। तर बहुसङ्ख्यकहरूलाई सदैव तपाईँले चाहिँ उसको पहिचान नष्ट गरिदिने हो भने, बहुसङ्ख्यकहरूको पहिचानलाई ध्वस्त बनाइदिनु भयो भने भोलि त्यो जब जुन दिन बहुसङ्ख्यकहरूमाथि अन्याय हुन्छ, बहुसङ्ख्यकहरूले आफ्नो पहिचान मेटिएको महसुस गर्छन्, त्यो दिन त्यो विद्रोहलाई तपाईँले कसैले पनि थेग्न सक्दैन। त्यो अवस्था नआओस् भन्नका निम्ति मैले त्यो ढङ्गले कुरा गरिराखेको छु र मेरा क्षेत्रका मतदाताहरूले मेरो पार्टीले राखेको मुद्दा र त्यो मुद्दाका सन्दर्भमा मैले जुन ढङ्गले आवाज उठाइराखेको छु त्यसका पक्षमा मलाई अहिले प्रत्येक दिन मानिसहरूले त्यहाँनिर प्रतिक्रिया दिने र शुभेच्छा प्रदान गर्ने काम भइराखेको छ।
जस्तो कि अब खास गरी अन्य उम्मेदवारहरूले शिक्षाका कुराहरू, आर्थिक नीतिगत सुधारका कुराहरू यी उठाइरहेका छन्। अब तपाईँले यी भावनात्मक एजेन्डा, खास गरी राजा, धर्म लगायतका यी भावनात्मक एजेन्डा बाहेक अन्य आर्थिक सुधारका नीतिहरू के कस्ता छन् तपाईँका?
हेर्नुहोस्, भावना बिनाको समाज आज कहाँ पुग्यो हामीले देखेका छौँ। त्यसलाई तपाईँले भावनात्मक एजेन्डा भनेर यसलाई किनाराकृत गर्न मिल्दैन, किनभने हरेक समाज एउटा भावनाद्वारा निर्देशित हुन्छ र उसको समाजको भावनालाई तपाईँले मेटेर तपाईँ जान सक्नुहुन्न। यसको अर्थ यो पनि होइन कि हामीसँग आर्थिक सामाजिक एजेन्डा छैनन् भन्ने होइन। मैले मेरो क्षेत्रमा आज सबैभन्दा बलपूर्वक उठाएको वा सबैभन्दा मैले चाहिँ यसलाई प्राथमिकता दिएको एजेन्डा भनेको निःशुल्क स्वास्थ्य र शिक्षाको एजेन्डा हो। जहाँसम्म मेरो राजनीतिक पृष्ठभूमि छ, मैले सबैभन्दा पहिला राजनीतिमा होमिनुको कारण भनेकै यो देशमा सबैभन्दा ठुलो विभेद कुनै चिजले सिर्जना गरेको छ भने त्यो शिक्षा र स्वास्थ्यका कारणले सिर्जना भएको छ भन्ने निष्कर्षका साथ म राजनीतिमा लागेको हो। खालि त्यो त मेरो राष्ट्रियताका सन्दर्भमा दृष्टिकोण मात्रै हो, त्यो राजनीतिक दलको एउटा दृष्टिकोण मात्रै हो। तर सबैभन्दा मूलभूत कुरा त आज शिक्षा स्वास्थ्यको कुरा हो। र सर्वप्रथम मैले मेरो राजनीतिक यात्रा सुरु गरिरहँदा तत्कालीन विवेकशील साझा पार्टीले बोकेको एजेन्डा के थियो भने कल्याणकारी राज्य। त्यो जो चिजलाई मैले आज पनि बोकिराखेको छु र आज पनि प्रखरताका साथ मैले उठाइराखेको छु। त्यो भनेको के भन्नु होला भने निःशुल्क शिक्षा र स्वास्थ्य जबसम्म हामी दिन सक्दैनौँ, तपाईँले समाजमा जति नै चाहिँ तपाईँले कुरा गरे पनि त्यसले समानता सिर्जना गर्न सक्दैन। उदाहरणका लागि म तपाईँलाई भनिदिन्छु, हामीले के गरिराखेका छौँ आज भनेर भन्दाखेरिमा जसले श्रमजीवीका वर्गमा ठुल्ठुला कुरा गरे, जसले चाहिँ अधिकारका ठुल्ठुला कुरा गरे, जसले मजदुर अधिनायकत्वको ठुल्ठुला कुरा गरे, आज तिनले चाहिँ ती मान्छेमा भएको शिक्षा र स्वास्थ्यको विभेद अन्त्य गर्न सके त? आज शिक्षा र स्वास्थ्यमा भएको विभेद अन्त्य भएको छ त? छैन। हामीले भनेको के हो भने कल्याणकारी राज्य, जहिले पनि राज्य कल्याणकारी हुनुपर्छ। त्यो कल्याणकारी भनेको कस्तो भनेदेखि शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा जस्ता विषय मूल्यमा आधारित हुनु हुँदैन। तपाईँले आज मान्छेले किन भ्रष्टाचार गरिराखेका छन्, आज किन मान्छेले अनियमितता गरिराखेका छन्, आज किन मान्छेले सम्पत्ति कुम्लो बनाएर राखिरहेका छन् भने मान्छेलाई हरेक दिन त्रास छ कि भोलि म बिरामी भएँ भने कहाँबाट खर्च गर्ने, भोलि मेरो चाहिँ बच्चालाई मैले अरूको सरह कसरी स्कुलमा पढाउने। आज सबैभन्दा त्यो ठुलो समस्या छ र त्यसको प्रखर वकालत गर्ने मान्छे हामी हौँ। हामीले के भनेका छौँ भने राज्यलाई कल्याणकारी बनाउनुपर्छ, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र सामाजिक सुरक्षा जस्ता विषय निःशुल्क र गुणस्तरीय बनाउनुपर्छ। मान्छेका अतिरिक्त आवश्यकताहरूमा कर लिएर तपाईँले मान्छेका आधारभूत आवश्यकताहरूलाई निःशुल्क दिन पर्दछ। तर आज तपाईँका चाहिँ समानताका कुरा गर्ने, समताका कुरा गर्ने, परिवर्तनका कुरा गर्ने, अग्रगमनका कुरा गर्नेहरूले चलाइरहेको शासन व्यवस्थामा के तपाईँ क्यान्सर लाग्यो भने तपाईँले उपचार गराउन सक्नुहुन्छ? आज तपाईँले चाहिँ तपाईँको चाहिँ मासिक आम्दानी 1 लाखभन्दा मुनि भएका मान्छेले आज महिनामा 20,000 30,000 तिरेर चाहिँ पढाउन सक्छ? जसले समानताका कुरा गरे ती आफै स्कुल खोलेर बसिराखेका छन्, जसले पुँजीपतिहरूलाई गाली गरे ती आफै चाहिँ तपाईँको स्कुल खोलेर ढाड सेक्ने गरी मान्छेसँग फिस लिएर बसिराखेका छन्, जसले चाहिँ तपाईँका चाहिँ जनताका अधिनायकत्वको कुरा गरे, जनताका अधिकारका कुरा गरे, ती मान्छे आज प्राइभेट अस्पताल सञ्चालन गरेर आज ती मान्छेले जनतालाई लुटिराखेका छन्। तर हामीले त के भनेका छौँ भने राष्ट्रियताका सन्दर्भमा राजा, हिन्दू राष्ट्र, एकात्मक राष्ट्र त त्यो हाम्रो राष्ट्रियताको दृष्टिकोण हो। सामाजिक आर्थिक रूपमा हामीले कुनै पनि समाजवादको बिडा बजाएको छैन। आज मानिसहरूले समाजवाद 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 भनिराखेका छन्। त्यो समाजवाद के हो भन्यो भने ती कसैलाई पनि थाहा छैन। तर हामी एउटा मात्रै राजनीतिक शक्ति हो जसले उदारवाद भनेको छ। उदारवाद भनेको के हो भनेदेखि तपाईँले जबसम्म चाहिँ पुँजीपतिहरूलाई घृणा गर्न छोड्नुहुन्न, जबसम्म उद्योगपतिहरूलाई सामन्त भनेर ढुङ्गा हान्न सिकाउनुहुन्न, जबसम्म तपाईँले पुँजीको सिर्जना गर्ने, रोजगारीको सिर्जना गर्ने, करको सिर्जना गर्ने मानिसहरूलाई सम्मान गर्न सक्नुहुन्न र तिनीहरूबाट निर्माण भएको करद्वारा तपाईँले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात जस्ता मान्छेका आधारभूत आवश्यकतामा लगानी गर्न सक्नुहुन्न, त्यसले समताको निर्माण गर्दैन। त्यो भएको कारणले हामी आर्थिक रूपमा सबैभन्दा प्रष्ट दृष्टिकोण राख्ने पार्टी आज कुनै छ नेपालमा भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। किनभने हामीले उदारवादी अर्थव्यवस्था भनेका छौँ। त्यो उदारवादी अर्थव्यवस्था भनेको आजसम्म जसरी कम्युनिस्टहरूले के सिकाए भनेर भन्दाखेरिमा चाहिँ मजदुरलाई मजदुरबाट तिमी माथि नजाऊ, तिमी मालिक नबन भने। किनभने सधैँभरि मजदुरलाई मालिकका घरमा ढुङ्गा हान्न सिकाए, उसलाई मालिक बन्न सिकाएनन्। अनि त्यो भएपछि के भयो भने मजदुर सधैँ मजदुरै रह्यो, मजदुरबाट माथि जान सकेन, मालिक सधैँ मालिक भयो। अनि ती कम्युनिस्टहरू बिहान बिहान गएर मजदुरलाई मालिकका घरमा ढुङ्गा हान्न सिकाउने, बेलुका बेलुका गएर त्यो मालिकसँग गएर सम्झौता गर्ने कम्युनिस्टहरू होइन। आज जसले चाहिँ मजदुर सर्वहारा वर्गको उन्मुक्ति भन्यो, जसले मालिकहरूलाई घृणा गर्न सिकायो, अन्ततोगत्वा तिनै मानिसहरू मालिकसँग मिलेर चाहिँ आज सत्ताको क्रीडा गर्दै गर्दा ती मजदुरहरू कहाँ छन्? दुबई र खाडीमा होइन, अरबमा होइन। तिनको कुनै पुँजी निर्माण भयो, तिनको कुनै चाहिँ पुँजीमाथि अधिनायकत्व भयो, तिनका शिक्षा स्वास्थ्यका समता सिर्जना भयो, शिक्षा स्वास्थ्यमा तिनले चाहिँ समान अधिकार पाए, पाएन नि त। त्यो भएको कारणले हामीले के भनेको हो भने हामी यस्ता समाजवादका चाहिँ अमूर्त बाजा बजाउँदैनौँ। हामी चाहिँ आजको उदारवाद, आजको चाहिँ लिबरलिजम भनेको के हो भने मानिसलाई सम्पत्तिको अधिकार दिने, मानिसलाई पुँजीको अधिकार दिने, पुँजीपतिहरूलाई सम्मान गर्ने, पुँजीलाई सुरक्षा दिने, पुँजीपतिहरूले चाहिँ यही पुँजी परिचालन गरेर रोजगारीको सिर्जना गर्ने, उद्योग सिर्जना गर्ने, वस्तुको निर्यात गर्ने, सेवाको निर्यात गर्ने र यही देशमा एउटा चाहिँ यस्तो इकोसिस्टम बनाउने कि यो देशका मान्छेहरू रोजगारीको अवसरका निम्ति विदेश जान नपरोस्। तर यहाँनिर उद्योगहरू भत्काउनेहरू, उद्योगहरूमा चाहिँ राजनीतिको उद्योग सञ्चालन गर्नेहरूले आज मुलुक यो अवस्थासम्म आइपुग्दा तपाईँलाई थाहा छ कि छैन, 5% पनि उद्योगको योगदान छैन जिडिपीमा। त्यस्तो पनि देश हुन्छ जुन देशमा 5% पनि उद्योगको जिडिपी छैन, ती देशका मान्छेहरू अब राजालाई गाली गरेर आज तिनीहरूले आफ्नो लाज छोप्न सक्छन्। तर यो देशमा त उद्योग त कुन कसको पालामा भएको, यो देशमा उद्योग कसले बनाएको? राजाको पालामा बनाएको होइन। तर हामीले यसको अर्थ यो पनि भनिराखेका छैनौँ कि हामी जनतामा भएको अधिकारलाई फेरि राजालाई दिउँ भनेको होइन। तर भनेको के हो भने राजाका पालामा बनेको उद्योग पनि त रक्षा गर्न सकेनन् नि त, यिनीहरूले रोजगारी पनि त सिर्जना गर्न सकेनन् नि त। आज तपाईँले यो व्यवस्थाका नाममा जति नै कुरा गरे पनि तपाईँको आज मान्छेको रोजगारीको दर कति हो त? 20% भन्दा बढी युवाहरू आज स्नातक तह अध्ययन गरेका 20% भन्दा बढी मान्छेहरू बेरोजगार छन्। प्रत्येक दिन
जस्तो मैले सुन्नुहोस् है, यहाँले उठाएका जति पनि विषयहरू छन्, जस्तो बेरोजगारीका कुराहरू, देशमा यी करदाताहरूलाई अथवा औद्योगिकरण गर्नुपर्छ भन्ने कुरा, त्यस पछाडि कल्याणकारी गराउनुपर्छ भन्ने कुरा, शिक्षा स्वास्थ्यका कुराहरू, यी जति पनि समस्या भए यसबाट पार पाउनुको लागि तपाईँहरूले प्रस्तुत गर्ने आधारहरू के के हुन्?
हो, यसमा स्पष्ट छ। यसमा कुरा किन स्पष्ट छ भनेर भन्दा मैले सुरुमै अघि तपाईँलाई भने, देशमा तपाईँले हेर्दाखेरिमा जहिले पनि दुईवटा पिल्लर हुन्छ कि देशको। एउटा चाहिँ देशको तपाईँको साख तपाईँको कहाँ छ भन्ने हो, देशलाई अन्तर्राष्ट्रिय जगतले गर्ने विश्वास, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको पहिचान, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको गौरव के छ भन्ने कुरा एउटा कुरा हो। मैले अघि व्याख्या गरेको राजा, हिन्दू राष्ट्र, तपाईँको सङ्घीयताको खारेजी लगायतका विषयहरू चाहिँ के हो भनेर भन्दा त्यो राष्ट्रिय गौरवका विषय हो, राष्ट्रिय चाहिँ सुरक्षाका विषय हो, सार्वभौम सत्ता कतिको बलियो छ भनेर विश्वमा देखाउने कुरा हो। जहाँसम्म आर्थिक सामाजिक कुरा छ, तपाईँले जबसम्म देश कन्फिडेन्टमा लिनुहुन्न, देश अब देश घुम्दैन, देशको आजको साख कमजोर हुँदैन, आज चाहिँ मान्छेहरूको निराशा कमजोर हुँदैन, निराशा बढ्दैन भनेर जब एउटा कन्फिडेन्ट तपाईँले हासिल गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँ अर्थव्यवस्थामा जाने हो। र आजको अर्थव्यवस्था भनेको पुरै नै तपाईँको चाहिँ खण्डित बनाउने खालको अर्थव्यवस्था छ, किनभने यहाँका सबै राजनीतिक दलहरूले समाजवाद उन्मुख भनेका छन् क्या। अब समाजवाद भनेको के हो कसैले व्याख्या गरिदिनु पर्यो नि। समाजवाद भनेको के हो? उनीहरूले समाजवाद उन्मुख भनेका छन्, सबै समाजवाद भनेका छन्, तर आज कुन चाहिँ समाजको उन्मुक्ति भयो त? कुन चाहिँ मानिसको उन्मुक्ति भयो त? एउटा मानिसले मेरो राज्य छ भनेर महसुस गर्न सक्ने अवस्था छ? अड्डामा गयो, अड्डामा घुस तिर्नुपर्छ।
तपाईँले कसरी चिर्नुहुन्छ यो विषयलाई, ल भन्नुहोस् त।
हो, यो विषयलाई हामीले चिर्ने भनेको के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एजेन्डा जुन उठाएको छ, उदारवादी अर्थतन्त्रको एजेन्डा, त्यो भनेको आज उद्योगीहरूलाई, व्यवसायीहरूलाई सामन्त भन्न छोडेर उनलाई सर्जक भन्न सिकाउने हो, उनीहरू सर्जक हुन् भन्न सिकाउने हो।
भनेको उद्योगीहरूलाई अथवा जसले पुँजी लगानी गर्छ उत्पादनशील क्षेत्र, त्यसलाई चाहिँ बचाउन पर्छ, अझै संरक्षण गर्नुपर्छ भन्ने एक हो।
एउटा कुरा सुरक्षण प्रदान गर्ने, त्यस संरक्षण पनि गर्नुपर्छ उसलाई चाहिँ। आज तपाईँले हेर्नुभयो भने म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु। तपाईँले एउटा कम्पनी खोल्न पर्यो भने दलाल लगाउनुपर्छ यो देशमा।
हो
तपाईँले कम्पनी खोल्छु भन्यो भने तपाईँको घरमा सरकार आउनुपर्ने होइन।
हो,
तपाईँ कस्तो कम्पनी खोल्नुहुन्छ?
कर तिर्न पनि लाइन जानुपर्छ अहिले त, यहाँ त लाइनमा बस्नुपर्छ।
कर तिर्न लाइन जानुपर्छ मात्र होइन, तपाईँले घुस तिर्नुपर्छ, तपाईँले दलाल लगाउनुपर्छ, बिचौलिया लगाउनुपर्छ बिचमा। तपाईँले हेर्न जानुहोस् त म्यानेजमेन्ट कम्पनीहरू, उनीहरूको कामप्रति मेरो कुनै पूर्वाग्रह होइन, त्यसले पनि रोजगारी सिर्जना गरेको छ आफ्नो ठाउँमा। तर तपाईँले एउटा उद्योग बनाइरहनु भएको छ, तपाईँले एउटा कम्पनी खोलिरहनु भएको छ, तपाईँले राज्यलाई कर तिरिरहनु भएको छ, मान्छेहरूलाई रोजगारी सिर्जना गरिरहनु भएको छ, एउटा त तपाईँले इकोसिस्टम त क्रिएट गर्नु भएको छ नि। तर तपाईँलाई उद्योग खोल्ने मान्छेलाई तपाईँले जानुहोस् त कर कार्यालयहरूमा कस्तो व्यवहार गर्छ, तपाईँले चाहिँ कम्पनी रजिस्टर कार्यालयमा जानुहोस् त कस्तो व्यवहार गर्छ, टेबल मुनिबाट पैसा तिर्नुपर्छ। आज पनि तपाईँ यो देश बनाउनका निम्ति उद्योग बनाउने, तपाईँ यो देश बनाउनका निम्ति लगानी गर्ने, तपाईँ यो देशमा मान्छेहरूलाई रोजगारी दिने, विदेश जानबाट मान्छेहरूलाई रोक्ने, यो देशका चाहिँ तपाईँको व्यापारिक सङ्घ संस्थाहरू सञ्चालन गर्नका निम्ति तपाईँले एउटा त्यो संरचनागत योगदान गर्ने। तर यहाँनिर चाहिँ तपाईँको सरकारी कर्मचारीहरूलाई जाँदा, राजनीतिक कर्मीहरूलाई जाँदाखेरिमा राजनीतिक कर्मीहरूका निम्ति उद्योग भनेको त्यो देश बनाउने साधन होइन, उनीहरूका निम्ति दुहुने गाई हो, त्यहाँबाट चुस्ने अनि मजदुरलाई सदैव उचाल्ने, मजदुर सङ्गठन बनाउने, मजदुर सङ्गठनका नाममा चाहिँ उद्योगलाई कहिले पनि सञ्चालन गर्न नदिएर 2007 सालमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेर विराटनगर जुट मिल ध्वस्त बनाएदेखिबाट आज कुन चाहिँ उद्योग बन्यो त आजसम्म? ल देखाउनुहोस् त तपाईँले, काङ्ग्रेस कमिटीले देखाउनु पऱ्यो नि त, यो हामीले यो उद्योग बनायौँ, यतिको रोजगारी सिर्जना गरायौँ। आज तपाईँले कुनै पनि काङ्ग्रेस एमालेका नेताहरूले भाषण गर्दा भनेको सुन्नुभएको छ, हाम्रो शासनकालमा हामीले यति धेरै उद्योग बनायौँ, अर्थतन्त्रमा यसरी बढोत्तरी ल्यायौँ, मान्छेका प्रतिव्यक्ति आय यसरी बढायौँ, यसरी शिक्षा स्वास्थ्यलाई हामीले चाहिँ यति गुणस्तरीय बनायौँ भन्ने आज कसैले भाषण गरेको सुन्नुहुन्छ? हामीले लोकतन्त्र ल्यायौँ, अधिकार ल्यायौँ, के भयो त अधिकार? आज चाहिँ अधिकार प्राप्त गर्दै गर्दा हजुर
होइन, मैले तपाईँसँग अझै बुझ्न खोजेको, जस्तो यही कुरा गरिरहनु भएको नि, जस्तो उनीहरूले केही गर्न सकेनन्, उनीहरूले जवाफ दिने हैसियत पनि भएन यति बेला उनीहरूसँग। अहिले तपाईँ यहाँले भने जस्तो लोकतन्त्र र अधिकार बाहेक अरू कुराहरू आर्थिक सामाजिक विकासको विषयमा उनीहरूले खासै ठुलो फड्को मारेनन्, केही काम गरेनन्। यही असन्तुष्टि अस्ति आन्दोलनमा पनि पोखिएको हो 23 गते जस्तो मैले होइन त्यो पनि त्यसपछि जस्तो मैले भन्नु खोजेको, अब तपाईँहरूले यसलाई सम्बोधन गर्नको लागि तपाईँहरूले के गर्नुहुन्छ, मैले अझै क्लियर हुन सकिनँ क्या म।
होइन, लोकतन्त्र पनि कहाँ रहेछ र? लोकतन्त्र भएको भए त युवाहरूलाई मार्थेन नि त बानेश्वरमा। होइन, म क्लियरली भनिदिन्छु तपाईँलाई, यसमा कुनै अस्पष्टता राख्नुपर्ने कुरा केही पनि छैन। हामी सर्वप्रथम आजको राज्यको हामी पुनर्संरचना गर्छौँ। पुनर्संरचना कसरी गर्छौँ भनेर भन्दा आज जुन ढङ्गले वस्तु र सेवा उत्पादन गर्ने उद्योगहरूमा सटर लगाएर नेता उत्पादन गर्ने सटरहरू खोलिएका छन् तल तलसम्म, प्रदेशका नाममा आज जुन ढङ्गले राज्यले थेग्नै नसक्ने संरचनाहरू निर्माण गरिएको छ, त्यो चिजलाई हामी बन्द गर्छौँ, जसका कारणले प्रत्येक वर्ष खरबौँ पैसा चाहिँ त्यसबाट बचत हुन्छ, जसले हामी उद्योगमा लगानी गर्न सक्छौँ, रोजगारीमा लगानी गर्न सक्छौँ, शिक्षा स्वास्थ्यमा लगानी गर्न सक्छौँ। एउटा कुरा। दोस्रो कुरा, हामी यो तथाकथित समाजवाद भन्ने चाहिँ भ्रमबाट समाजलाई मुक्त गराउँछौँ,
पहिला सङ्घीयता अथवा प्रदेश तहको सङ्घीयता खारेज गर्नुहुन्छ,
प्रदेश खारेजी गर्छौँ, दुई तहको स्थानीय हामी दुई तहको चाहिँ सरकारमा जान्छौँ, एउटा केन्द्र स्थानीय सरकारलाई हामी थप शक्तिशाली बनाउँछौँ।
एउटा केन्द्रीय एउटा स्थानीय।
स्थानीय तहलाई हामीले गैरदलीय बनाउँछौँ भनेका छौँ, गैरदलीय स्थानीय तह बनाउँछौँ, प्रदेश सभाको खारेजी गर्छौँ। त्यो गर्ने बित्तिकै आज खर्बौँ रुपियाँ ऋण लिएर चाहिँ चलाइरहेको छ नि।
20 अर्ब बच्छ, 20 अर्ब बच्छ लगभग सङ्घीयता खारेज गर्दा, तिनीहरूको सेवा सुविधा सहित गर्दाखेरि 20 अर्ब जस्तो बच्छ।
किनभने त्यो त आज कसरी पालिएको छ त सङ्घीयता भनेर भन्दा तपाईँले तथ्याङ्क छैन त, हामीले यहाँ गफ गर्नुपर्ने कुरा छैन नि।
हो हो,
2074 सालमा नेपालको सार्वजनिक ऋण 5 खर्ब थियो, आज 2082 सालमा आउँदै गर्दा हाम्रो सार्वजनिक ऋण 30 खर्ब छ। अब यो 30 खर्ब ऋण बढ्दै जाँदा अर्को 5 देखि 10 वर्षभित्रमा यो सार्वजनिक ऋण 50 खर्बभन्दा माथि पुग्छ, जुन हाम्रो जिडिपी हो।
नाग्छ नाग्छ नाग्छ। हो
जिडिपी भन्दा बढी भएको दिन, ऋण भएको दिन के हुन्छ देश? तपाईँले एउटा कुनै ऋण लिनुभयो ब्याङ्कबाट, ऋण लिइसकेपछि जुन समयसम्म तपाईँको त्यहाँ तपाईँले जुन कोल्याट्रल राख्नुहुन्छ, जुन तपाईँले धितो राख्नुहुन्छ, त्यो धितोभन्दा बढी तपाईँको ऋण भएका दिन के हुन्छ?
हो हो
त्यो लिलाम हुँदैन।
हो
अनि यो के देश लिलाम गर्न खोजिएको होइन? अन्तर्राष्ट्रिय मुद्रा कोष समक्ष यो देश लिलाम गर्न खोजिएको होइन।
हो
विश्वका त्यस्ता थुप्रै देशहरू छन् जसमा आज 4 भारी पैसा लिएर जाँदा पनि तरकारी किन्न सकिँदैन, मुद्रा स्फीति बढेर।
हो
यो के भइराखेको छ त? यो ढङ्गले मुलुक रूपान्तरण हुन्छ त? त्यो भएको कारणले हामी यो चाहिँ प्रदेश सभाको खारेजी गर्छौँ, यो कुरा प्रष्ट हुन जरुरी छ।
ओके।
र प्रदेश पनि आज जसरी वितरण गरेको छ नि, आज जसरी सङ्घीयतालाई अग्रगमन भनिएको छ नि, यो सरासर त्रुटिपूर्ण र बेइमानीपूर्ण भाषी हो। किनभनेदेखि हाम्रो देशमा सामर्थ्यका आधारमा पनि हामीले सङ्घीयता लाद्नुपर्ने कारण छैन, जनसङ्ख्याका कारणले पनि यो सङ्घीयता लाद्नुपर्ने कारण छैन, जातीय पहिचानका निम्ति सङ्घीयता भनेको सुन्छु म अझै पनि यहाँ ठुल्ठुला विद्वानहरूले।
हो
अनि देश 130वटा जाति छ त यो देशमा, 130वटा देश बनाउने हो भन्नु पर्यो नि त।
हो हो,
अनि 7वटा देश पुगेन र अझ 14वटा देश बनाउनु पर्यो रे। अनि कसरी उद्योग बनाउने कुनै कुरा छैन, कसरी रोजगारी सिर्जना गर्ने कुनै कुरा छैन, कसरी युवा पलायन रोक्ने कुनै कुरा छैन, कसरी चाहिँ तपाईँले आजको विश्वको चाहिँ तपाईँको मानचित्रमा हामी कसरी प्रतिस्पर्धी मुलुक बन्ने भन्ने कुनै चिन्तन छैन, कुनै आर्थिक सामाजिक एजेन्डा छैन, मान्छेका सामाजिक सुरक्षालाई कसरी ग्यारेन्टी गर्ने भन्ने कुरा छैन।
छैन छैन।
छोरा नातिलाई चाहिँ तपाईँले दुबई र खाडी र युरोप र अमेरिकामा बेच्ने, अनि तपाईँको यहाँनिर 4000 र 5000 दिएर वृद्ध वृद्धाहरूलाई चाहिँ तपाईँले त्यसबाट उनीहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी हुन्छ। एउटा आज मासिक 4000 बुझ्ने एकजना ज्येष्ठ नागरिकले भोलि उनको लागेको रोगलाई त्यो 4000ले रोग निको हुन्छ? हुँदैन नि त। त्यो भएको कारणले आज यहाँ कसरी मान्छेलाई झुक्क्याइएको छ भने हाम्रो चेतनामाथि मजाक गरिएको छ, हाम्रो चाहिँ विवेकमाथि मजाक गरिएको छ। आज जुन ढङ्गले यो व्यवस्थाले रूपान्तरण गर्छ भनिएको हुन्थ्यो, भनिएको छ, यो सरासर त्रुटिपूर्ण छ। यो सबै चिजलाई हामी परिवर्तन गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत प्राप्त गरेको अवस्थामा हामी कानुन त परिवर्तन गरेर हामी अरू राजनीतिक दलहरूलाई पनि एउटा विश्वासमा लिएर आजको गिर्दो राष्ट्रिय सार्वभौमिकता र अखण्डताका निम्ति हामीले एउटा संवैधानिक संस्थाका रूपमा राजालाई हामी राख्छौँ। हाम्रो देशको चाहिँ देश भनेको एउटा इतिहास, धर्म, संस्कृति, परम्परा र त्यसका भाषा, कला, साहित्यको एउटा समष्टि रूप हो। त्यो समष्टि रूपलाई जगेर्ना गरेर भोलि जुग जुगसम्म हाम्रो देशको पहिचानलाई स्थापित गर्नका निम्ति हामी सनातन वैदिक हिन्दू राष्ट्र राख्छौँ। हाम्रो एकतालाई, किनभने हामी विविधतामा एकता हो, तर एकतामा विविधता बनाइएको छ। यहाँ ठ्याक्कै उल्टो ढङ्गले गइएको छ। किनभने हामी विविधतामा बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय देश हो यो, र त्यो भित्रको एउटा सग्लो एकात्मक देश हो यो। किनभने तपाईँले चाहिँ विश्वमा थुप्रै देशहरू आज हेर्नुभयो भने कि चीनमा चाहिँ सङ्घीयता, चीनको एकात्मक राष्ट्र होइन, चीन, बेलायत एकात्मक राष्ट्र होइन। किनभने तपाईँले त अधिकार पो विभाजन गर्ने हो त, तपाईँले शक्ति, तपाईँले सार्वभौमिकता विभाजन गर्ने होइन क्या। तपाईँले चाहिँ विकेन्द्रीकरण के को गर्ने भने विकासको विकेन्द्रीकरण गर्ने हो, तपाईँले चाहिँ साधनहरूको विकेन्द्रीकरण गर्ने हो, सामर्थ्यको विकेन्द्रीकरण गर्ने हो, तपाईँले चाहिँ राज्य सञ्चालन गभर्नेन्सको चाहिँ भनौँ न तपाईँको राज्य सञ्चालनको विकेन्द्रीकरण गर्ने हो। तर यहाँ त के भनिएको छ भने अस्तित्वको विकेन्द्रीकरण गरिएको छ, यहाँनिर हाम्रो पहिचानको विकेन्द्रीकरण गरिएको छ, यहाँनिर हाम्रो राष्ट्रिय एकता अखण्डतालाई चाहिँ विभाजित गरिएको छ। त्यो भएको कारणले प्रदेश सभा खारेजी गर्ने हो, मान्छेबाट ल्याएको चाहिँ मान्छेबाट सिर्जना भएको करलाई पहिलो पटक मान्छेलाई के विश्वास दिलाउने हो भने तपाईँले तिरिरहेको कर कुनै भ्रष्टाचारका निम्ति उपयोग भइराखेको छैन, तपाईँले तिरेको कर तपाईँलाई शिक्षा दिनका निम्ति, तपाईँलाई स्वास्थ्य दिनका निम्ति, तपाईँलाई रोजगारी दिनका निम्ति त्यो कर प्रयोग भइराखेको छ भन्ने बित्तिकै हामी एउटा नेसनल कन्फिडेन्स हामी बिल्डअप गर्छौँ। नेसनल कन्फिडेन्स बिल्डअप गर्ने बित्तिकै देश विदेशमा भएका नागरिकहरूलाई हामी के भन्छौँ नेपालीहरूलाई भने तपाईँ यो देशभित्र लगानी गर्नुहोस्, लगानीको ग्यारेन्टी हामी दिन्छौँ, लगानीको ग्यारेन्टी राज्यले दिन पर्यो नि त। तर यहाँ राज्यले अहिलेसम्म लगानीको ग्यारेन्टी दिएको छ? जुन मानिसहरूले चाहिँ युद्धका नाममा चाहिँ तपाईँका ब्याङ्कहरू लुटे ती मान्छेहरू सत्तामा आएर उद्योगको ग्यारेन्टी हुन्छ। आज जुन मानिसहरूले उद्योगमा ढुङ्गा हान्न सिकाए ती मान्छेहरू राज्य सत्तामा आएर उद्योगीको कन्फिडेन्स हुन्छ। आज तपाईँ न्यु रोडका व्यापारी सोध्नुहोस् वा चाहिँ तपाईँका तराईका उद्योगपतिलाई गएर सोध्नुहोस्, आज कोही पनि मानिस खुसी छैन र कोही पनि मानिस ब्याङ्कको ब्याज तिर्न सक्ने अवस्थामा छैनन्। आज यो देशमा ब्याङ्क बाहेक सबै चिज डुबेको छ, ब्याङ्क मात्रै एउटा चाहिँ चलेको छ, बाँकी उद्योग सबै डुबेका छन्, मझौला उद्योग सबै डुबेका छन्, साना उद्योगीहरू सबै डुबेका छन्, मान्छे कहाँ जाउँ भन्ने अवस्थाको आज सिर्जना भएको छ। अनि यो व्यवस्था असफलताको सूचक यही होइन र त्यो मात्र त थियो, तर आज जेनजी पुस्ताले चाहिँ किन आन्दोलन गर्यो, किन विद्रोह गर्यो त भनेर भन्दै गर्दा यो देशमा चाहिँ भएका उद्योगहरू पनि सिद्धाइयो, भएका अवसरहरू पनि सिद्धाइयो, भएको सामाजिक सञ्जालमा आधारित उद्योगहरूलाई पनि सिद्धाउन थालिसकेपछि उनीहरू सडकमा उत्रिएका हुन् नि त। अनि तिनका आवाज बन्द गर्नका निम्ति चाहिँ गोली ठोकेर मार्नेहरूले अब यही व्यवस्था, उनीहरूका व्यवस्था जुन व्यवस्थामा भदौ 24 गते आगो लागेर खरानी भएको छ, त्यो व्यवस्थालाई अब जोगाएर हिँड्नेहरू चाहिँ तपाईँका अग्रगामी हुने। अनि यो देशको गिर्दो सार्वभौमिकतालाई वृद्धि गरौँ, यो देशको गिर्दो अस्तित्वलाई वृद्धि गरौँ, हाम्रो पहिचानलाई पुनर्स्थापित गरौँ। आजको तथाकथित समाजवादका नाममा उद्योगी पुँजीपतिहरूलाई लखेट्ने र यो देशलाई गरिबहरूको अखडा बनाउने खालको जुन व्यवस्था गरिएको छ, जुन मार्क्सवादीहरूले, जुन वामपन्थीहरूले जुन खालको भाष्य सिर्जना गरेर आज देशलाई चाहिँ एउटा तीव्र सामाजिक विचलन र तीव्र सामाजिक विखण्डनमा लगेका छन्, तिनका व्यवस्था चाहिँ अग्रगमन हुने। अनि यो उदारवादी अर्थतन्त्र मार्फत उद्योगको वृद्धि गरौँ, रोजगारीको वृद्धि गरौँ, मान्छेका शिक्षा स्वास्थ्यलाई निःशुल्क गरौँ, राज्यलाई लोक कल्याणकारी बनाउँ भन्नेहरू चाहिँ हामी पछौटे हुने यो गलत भाष्य छ। त्यो भएको कारणले अब जनताले यो निर्वाचनबाट एउटा फैसला गर्नुपर्नेछ। त्यो फैसला भनेको के हो भने आजको खरानी भएको व्यवस्थाको पक्षधर हुने हो भने, तपाईँ आजको व्यवस्था ठिक छ भन्ने हो भने आजका व्यवस्थाका पक्षधर शक्तिहरूलाई हालौँ। त्यो पक्षधर शक्ति भनेको को हो भने काङ्ग्रेस, एमाले, माओवादी र आज देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीसम्म यी सबै आजका व्यवस्थाका पक्षपाती हुन्, आजको सङ्घीयताका पक्षपाती हुन्, आजको धर्मनिरपेक्षताका पक्षपाती हुन्, आजको यो कमजोर हुँदै गएको राष्ट्रियताका पक्षपाती हुन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै आजको व्यवस्थाको वैकल्पिक शक्ति हो। आजको व्यवस्थाको चाहिँ विकल्पमा पनि हामीले व्यवस्था सिर्जना गर्न सक्छौँ। उद्योगी पुँजीपतिहरूको रक्षा गर्दै आर्थिक सामाजिक समृद्धि हासिल गर्ने, शिक्षा स्वास्थ्य निःशुल्क गुणस्तरीय बनाउँदै लैजाने, मान्छेका चाहिँ आधारभूत आवश्यकताहरूलाई निःशुल्क बनाउने र राष्ट्रियताको सम्वर्धन गर्नका निम्ति धर्म संस्कृति परम्पराको रक्षा गर्दै जाने, इतिहासको रक्षा गर्दै जाने र समष्टिमा भन्दा निरन्तरता सहितको गतिशीलता हाम्रो राजनीतिक दर्शन हो। इतिहासका, धर्मका, साहित्यका, कला संस्कृति परम्पराका महत्त्वपूर्ण र चाहिँ तपाईँका विशिष्ट चिजहरूलाई निरन्तरता दिँदै पनि तपाईँ भौतिक विकासको चरम उत्कर्षमा पुग्न सक्नुहुन्छ भन्ने निरन्तरता सहितको गतिशीलताको दार्शनिक एउटा पृष्ठभूमिमा बनेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी भएकाले आजको व्यवस्थाबाट यदि हामी सुधार चाहन्छौँ भने हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चयन गर्नुको विकल्प छैन। र यो कुरा बुझ्नका निम्ति देश तयार भइराखेको छ भने म निर्वाचन लडेको क्षेत्रले त मलाई त तपाईँको फुलमाला लगाएर आज सम्मान गरिराखेको छ, उनीहरूले भनिराखेका छन्। यतिको प्रष्ट दृष्टिकोण लिएर आउने एउटा युवा राजनीतिकर्मी हामीले उम्मेद्वारका रूपमा पाउनु त्यो हाम्रा निम्ति खुसीको कुरा हो। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी गौरवका साथ निर्वाचित गरेर पठाउँछौँ भन्ने मलाई आज प्रतिक्रियाहरू प्रत्येक दिन प्राप्त भइराखेको छ।
अब अन्तिममा मैले सोध्न छुटाएको तपाईँले भन्न मन लागेको केही छ?
होइन, मलाई भन्न मन लागेको कुरा के हो भनेर भन्दा एउटा कुरा त आज हामीले जुन आवधिक निर्वाचन गरिराखेका छौँ 2084मा हुने निर्वाचन 2082मा यो समस्याको समाधान होइन। यसले आजको द्वन्द्वलाई, दुर्घटनालाई केही समय टार्ने मात्रै हो, एउटा पेन किलर मात्रै हो, यो कुनै सर्जरी होइन। तर आजको दिनमा हामीलाई चाहिएको के हो भनेर भन्दा सर्जरी हो। आजको व्यवस्थाले निम्ताएका समस्याहरूलाई समाधान गर्नका निम्ति आजको व्यवस्थामा शल्यक्रिया नगर्दासम्म यो समस्या समाधान हुँदैन, हाम्रो ट्युमर जाँदैन। तर यहाँ एउटा भ्रम के पार्न खोजिएको छ भने पुराना काङ्ग्रेस कम्युनिस्टहरू र नयाँ लोकप्रियतावादीहरूले यो सबै चिज ठिक छ, मान्छे गलत भनिएका छन्। मान्छे त हामीले चयन गरेको होइन, यो बिचमा कतिवटा प्रधानमन्त्री हेऱ्यौँ, सबै मान्छे त खराब थिएनन् होला, कोही मान्छे त असल पनि थिए होला। तर जति मान्छे जति सरकार परिवर्तन गर्दा पनि किन परिवर्तन आएन त? तर अब हामी यही व्यवस्थामा फेरि अर्को चाहिँ आज देउवाको ठाउँमा ओली, ओलीको ठाउँमा प्रचण्ड र ओली देउवा प्रचण्डको ठाउँमा हामीले रवि लामिछाने ल्याएर वा बालेन्द्र शाह ल्याएर वा अर्को कोही मान्छे ल्याएर तपाईँले चाहिँ आजकै व्यवस्थामा चाहिँ तपाईँले काम गरेर तपाईँ कसरी परिवर्तन दिन सक्नुहुन्छ? मेरो प्रश्न आज त्यही हो। तर मानिसहरूले बुझ्नुपर्ने जरुरी के छ भने अवस्था बदल्नका निम्ति तपाईँले व्यवस्थाका समस्याहरूलाई, व्यवस्थाभित्र रहेका त्रुटिहरूलाई सच्याउनु पर्ने हुन्छ र एउटा देश निर्माण गर्ने भन्ने कुरा त्यो देशभित्रका मान्छेले दाल भात खान पाए कि पाएनन्, गाडी चढ हिँड्न पाए कि पाएनन्, मोबाइल चलाउन पाए कि पाएनन्, इन्टरनेट चलाउन पाए कि पाएनन् भन्ने मात्रै होइन, एउटा देश समृद्ध भयो कि भएन भनेर हेर्नका निम्ति ती देशका नागरिकहरूले उनीहरूका पूर्वजहरूले निर्माण गरेको सभ्यतालाई निरन्तरता दिन सके कि सकेनन्, उनीहरूका धर्म संस्कृति परम्परा र पहिचानहरूलाई निरन्तरता दिन सके कि सकेनन्, राष्ट्रिय अखण्डताको जगेर्ना गर्न सके कि सकेनन्, विश्वमाझ रहेको आफ्नो सार्वभौमिक अस्तित्वलाई जोगाउन सके कि सकेनन् भन्ने कुरा पनि मान्छेले निर्धारण गर्छन्। त्यो भएको कारणले यदि हामी आजको व्यवस्थाबाट ठिक भइराखेको छैन भन्ने चिन्तन गर्छौँ भने, आजको सङ्घीयता जस्ता व्यवस्थाले देशलाई टाट पल्टाउँछ भन्ने लाग्छ भने यसको विपक्षमा रहेको शक्ति भनेको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गर्ने कि नगर्ने भनेर नगर्न पनि सकिन्छ आजको व्यवस्था ठिक छ भने। तर यदि आजको व्यवस्थामा सुधार चाहनुहुन्छ, केही परिवर्तन चाहनुहुन्छ, आजको व्यवस्थामा संसदमा गएर प्रतिपक्षी आवाज पनि चाहनुहुन्छ भन्ने लाग्छ भने तपाईँले हलो चिन्हमा मतदान गर्नुहोस्। र अन्तिममा म के भन्न चाहन्छु भने काठमाडौँ क्षेत्र नम्बर 6 ले यसपटक एउटा इतिहास लेख्दैछ, एउटा इतिहास रच्दैछ। त्यो इतिहास भनेको के हो भने काठमाडौँ क्षेत्र नम्बर 6 ले पटक पटक सांसदहरू बनायो, नयाँ नयाँ मान्छेलाई सांसद बनायो, नयाँ नयाँ पार्टीलाई जिताएर पठायो। तर आजसम्म काठमाडौँ क्षेत्र नम्बर 6 का एकजना पनि जनताले महसुस गर्ने गरी त्यो क्षेत्रको सांसदले सार्वभौम संसदमा गएर आफ्ना मतदाताका पक्षमा, आफ्ना मतदाताका समस्याका पक्षमा, राष्ट्रिय समस्याका पक्षमा, सार्वजनिक सरोकारका विषयहरूमा प्रखर ढङ्गबाट आवाज उठाएको, त्यसलाई समाधान गरेको कुनै पनि रेकर्ड कसैलाई पनि स्मरण छैन। तर यो पटक त्यो रेकर्ड तोड्दै काठमाडौँ क्षेत्र नम्बर 6 ले आजको जेनजी आन्दोलनको पेरिफेरीमा एउटा युवा सशक्त र राष्ट्रवादी र सनातन धर्मको पक्षमा रहेको एउटा युवालाई विजय गरेर पठाउँदैछ, अत्याधिक बहुमतले विजय गरेर पठाउँदैछ र विजय गरेर पठाउँदैछ मात्र होइन, इतिहासमै पहिलो पटक मेरो सांसदले देशका पक्षमा आवाज उठायो भन्दै गर्दा गौरव गर्न सक्ने सांसद काठमाडौँ क्षेत्र नम्बर 6 ले पाउँदैछ। यसका निम्ति त्यस क्षेत्रका मतदाताहरू खुसी छन्, उत्साहित छन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
हस्, त आजको लागि स्पेस संवाद यति नै। अर्को श्रृङ्खलामा भेट्नेछौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।